क्वार्टर फाइनल खेल भनेको Ramkhola youth club Ramkhola versus Samjhana youth club Baliu बीच हुन गएको छ। धन्यवाद। अफिसियल वार्मअप भनेको 10 मिनट रहनेछ।
सुरु गर्ने ठाउँ कता छ? सिधै भवनभित्र जानु, सिधै उता हो। यसो याद गरिदिनु। ल।
को दोस्रो वार्षिक उत्सवको अवसरमा आयोजना गरिएको पुरुष तथा महिला भलिबल प्रतियोगिताको आज हामी पाँचौँ दिनमा छौँ। यो पाँचौँ दिनको यो अन्तिम क्वार्टर फाइनल खेल भनेको Ramkhola youth club Ramkhola versus Samjhana youth club माथिल्लो बलिउ बीच हुन गइरहेको छ। उक्त खेल सञ्चालन गर्नको निमित्त पहिलो रेफ्रीमा हुनुहुन्छ राष्ट्रिय भलिबल रेफ्री खुम गाउँले मगर र दोस्रो रेफ्रीमा हुनुहुन्छ राष्ट्रिय भलिबल रेफ्री गोपाल थापाज्यू र लाइन जजमा हुनुहुन्छ थपबहादुर गुरुङ र युवन गुरुङ। र अब हामी खेलाडी परिचयतर्फ जाँदैछौँ र कोर्ट एमा हुनुहुन्छ रामखोला युथ क्लब रामखोला र परिचय यस प्रकार रहेको छ। Jersey number 1 Bel Gurung, jersey number 2 Pawan Gurung, jersey number 3 Yogendra Gurung captain, jersey number 4 Leson Gurung, jersey number 5 Vikas Gurung, jersey number 6 Darshan Gurung र जर्सी नम्बर 9 अमृत गुरुङ लिब्रो। कोर्ट बीमा हुनुहुन्छ सम्झना युथ क्लब माथिल्लो बलिउ, jersey number 2 Om Gurung, jersey number 4 Gaurav Gurung, jersey number 5 Rabi Century captain, jersey number 6 Lil Dhoj Gurung, jersey number 7 Nabin Mahato, jersey number 9 Sanju Bikram Shah, jersey number 12 Jeet Gurung libero र टिम कोचमा हुनुहुन्छ गङ्गा गुरुङ।
र हाम्रो बलभाइहरू आफ्नो कार्यभूमिका निर्वाह गरिदिनु होला। बलभाइ साथीहरू।
र दक्षिणपट्टि बस्नुहुने दर्शक महानुभावहरू ब्यानरलाई केही असर नगरिकन तपाईँहरू सहज रूपमा बसिदिनु हुन अनुरोध गर्दछ।
सर्भिस भइरहेको छ जसको फाइदा रामखोला युथलाई र स्कोर रहेको छ 1-0। स्पाइक बाहिरियो जसको फाइदा बल्यौलाई र स्कोर रहेको छ 1 बराबर। र स्कोर थप्न सफल रामखोला युथ, स्कोर रहेको छ 2-1। र अहिले स्कोर सम्झना बल्यौलाई स्कोर रहेको छ 2 बराबर। र पुनः स्कोर सम्झना बल्यौलाई र स्कोर रहेको छ 3-2। र अहिले स्कोर रामखोला युथलाई स्कोर रहेको छ 3 बराबर। र पुनः स्कोर रामखोला युथलाई स्कोर रहेको छ 4-3। र अहिले स्कोर सम्झना बलिउलाई र स्कोर रहेको छ 4 बराबर। र स्कोर रामखोला युथलाई स्कोर रहेको छ 5-4। र स्कोर सम्झना बलिउलाई र स्कोर रहेको छ 5 बराबर। पुनः स्कोर सम्झना बलिउलाई र स्कोर रहेको छ 6-5। र स्कोर रामखोला युथलाई स्कोर रहेको छ 6 बराबर।
र स्कोर सम्झना बलेउलाई स्कोर रहेको छ 7-6। र स्कोर रामखोला युथलाई स्कोर रहेको छ 7 बराबर। र स्पाइक बाहिर, जसको फाइदा रामखोला युथलाई र स्कोर रहेको छ 8-7। र अहिले स्कोर सम्झना बलेउलाई र स्कोर रहेको छ 8 बराबर। र अहिले स्कोर रामखोला युथलाई स्कोर रहेको छ 9-8। र पुनः स्कोर रामखोला युथलाई स्कोर रहेको छ 10-8। स्पाइक बाहिर, जसको फाइदा सम्झना बलेउलाई र स्कोर रहेको छ 9-10।
कहाँबाट हेर्दै हुनुहुन्छ साथीहरू कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला।
र उत्कृष्ट ब्लकआउटसँग स्कोर थप्न सफल रामखोला युथ र स्कोर रहेको छ 11-9। र स्कोर रामखोला युथलाई स्कोर रहेको छ 12-10। र उत्कृष्ट ब्लकिङ सहित स्कोर थप्न सफल रामखोला युथ र स्कोर रहेको छ 13-10।
यस क्लबका आजीवन सदस्य जमन गुरुङ जगत भन्ज्याङ हजुर यस स्टेजमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछ। श्याम गुरुङ जहाँ हुनुहुन्छ यस स्टेजमा आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछ। आजीवन सदस्य हुनुहुन्छ उहाँ।
पुनः स्कोर रामखोला युथलाई नै र स्कोर रहेको छ 15-10। यो पहिलो सेटको पहिलो time out Samjhana youth club बलेउबाट।
पुनः स्कोर रामखोला युथलाई नै र स्कोर रहेको छ 16-10। र अहिले स्कोर सम्झना बल्यौलाई र स्कोर रहेको छ 11-16। पुनः स्कोर थप्न सफल सम्झना बल्यौ र स्कोर रहेको छ 12-16। र स्कोर रामखोला युथलाई स्कोर रहेको छ 17-12। र अहिले स्कोर सम्झना बल्यौलाई र स्कोर रहेको छ 13-17। र स्कोर रामखोला युथलाई र स्कोर रहेको छ 18-13। र पुनः स्कोर रामखोला युथलाई स्कोर रहेको छ 19-13। र अहिले स्कोर सम्झना बल्यौलाई र स्कोर रहेको छ 13-19। र स्कोर रामखोला युथलाई स्कोर रहेको छ 20-13। र अहिले स्कोर सम्झना बल्यौलाई र स्कोर रहेको छ 14-20। र अहिले स्कोर सम्झना बल्यौलाई र स्कोर रहेको छ 15-20। र स्कोर रामखोला युथलाई स्कोर रहेको छ 21-15। पुनः स्कोर रामखोला युथलाई नै र स्कोर रहेको छ 22-15।
र स्कोर रामखोला युथलाई र स्कोर रहेको छ 23-15। र अहिले स्कोर सम्झना बल्यौलाई र स्कोर रहेको छ 16-23। पुनः स्कोर सम्झना बल्यौलाई र स्कोर रहेको छ 17-23। र अहिले स्कोर रामखोला युथलाई स्कोर रहेको छ सेट पोइन्ट 24 भने सम्झना बल्यौ 18। स्कोर सम्झना बल्यौलाई र स्कोर रहेको छ 19-24। र यो पहिलो सेट 25 को विरुद्ध 19ले आफ्नो पक्षमा पार्न सफल भएको छ रामखोला युथ। दोस्रो सेटको खाता खोल्न सफल रामखोला युथ र स्कोर रहेको छ 1-0। सम्झना बले पनि खाता खोल्न सफल भएको छ र स्कोर रहेको छ 1 बराबर। र नम्बर थप्न सफल रामखोला युथ र नम्बर रहेको छ 2-1। स्पाइक कट्न असफल भएको, जसको फाइदा रामखोला युथलाई र स्कोर रहेको छ 3-1।
पुनः नम्बर थप्न सफल रामखोला युथ र स्कोर रहेको छ 4-1। पुनः स्कोर थप्न सफल रामखोला युथ र स्कोर रहेको छ 5-1। र अहिले स्कोर सम्झना बल्यौलाई र स्कोर रहेको छ 2-5। र अहिले स्कोर सम्झना बल्यौलाई स्कोर रहेको छ 3-6। र पुनः स्कोर सम्झना बल्यौलाई र स्कोर रहेको छ 4-6। र स्कोर रामखोला युथलाई स्कोर रहेको छ 7-5-4। र स्कोर रामखोला युथलाई स्कोर रहेको छ 8-4।
बेला रामखोला र सम्झना क्लब बिच
पुनः स्कोर रामखोला युथलाई र स्कोर रहेको छ 9-4। यो दोस्रो सेटको पहिलो टाइम आउट सम्झना युथ क्लब बल्यौबाट। र यसपछिको हाम्रो खेल भनेको पुरुषतर्फको सेमिफाइनल खेल हुनुहुन्छ, जसमा प्रतिस्पर्धा गर्ने टिमहरू हुनुहुन्छ वालिङ भलिबल क्लब वालिङ भर्सेस नवज्योति युवा क्लब कोखे। उक्त टिमका खेलाडी साथीहरू तयारी अवस्थामा बसिदिन हुन हार्दिक अनुरोध गर्दछु। पुनः नम्बर रामखोला युथलाई नै नम्बर रहेको छ 10-4। र अहिले स्कोर सम्झना बल्यौलाई र स्कोर रहेको छ 5-10। र स्कोर रामखोलालाई र स्कोर रहेको छ 11-5। र अहिले स्कोर सम्झना बल्यौलाई स्कोर रहेको छ 6-11। पुनः स्कोर सम्झना बल्यौलाई र स्कोर रहेको छ 7-11।
पुनः स्कोर रामखोला युथलाई स्कोर रहेको छ 12-7। र स्कोर रामखोला युथलाई र स्कोर रहेको छ 13-7।
हाम्रो बल बोय साथीहरू,
र स्कोर सम्झना बलियोलाई र स्कोर रहेको छ 8-13। र स्कोर रामखोला युथलाई र स्कोर रहेको छ 14-8। र स्कोर सम्झना बलियोलाई स्कोर रहेको छ 9-14। पुनः स्कोर सम्झना बलियोलाई र स्कोर रहेको छ 10-14। दोस्रो सेटको पहिलो टाइम आउट रामखोला युथ क्लबबाट। पुनः स्कोर सम्झना बलियोलाई र स्कोर रहेको छ 11-14। पुनः स्कोर सम्झना बलियोलाई र स्कोर रहेको छ 12-14। र अहिले स्कोर रामखोला युथलाई र स्कोर रहेको छ 15-12।
अघि नै आयो।
र पुनः स्कोर रामखोला युथलाई र स्कोर रहेको छ 16-12।
पुरा डाटा छैन होइन? के भयो क्या?
र स्कोर सम्झना बलियोलाई र स्कोर रहेको छ 13-16।
13-16।
र स्कोर रामखोला युथलाई र स्कोर रहेको छ 17-13। यसपछिको पहिलो सेमिफाइनल खेल पुरुषतर्फको वालिङ भलिबल क्लब भर्सेस नवज्योति युवा क्लब कोखे हुने भएको छ। र स्कोर सम्झना बल्यौलाई र स्कोर रहेको छ 14-17। र स्कोर रामखोला युथलाई र स्कोर रहेको छ 18-14।
पुतलीको नाम के अरे?
र स्कोर सम्झना बल्यौलाई र स्कोर रहेको छ 15-18।
नवीन महतो।
र स्कोर रामखोला युथलाई र स्कोर रहेको छ 19-15। र स्कोर सम्झना बल्यौलाई र स्कोर रहेको छ 16-19। र स्कोर हुने भएको छ।
खिचेर हाल,
काम नगरेको
दुवै टिमका खेलाडी साथीहरू तयारी अवस्थामा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
खिचेर लिएर आउनु मोबाइल।
बेस्ट अफ थ्री हो सायद, क्वार्टर फाइनल गेम हो, त्यही भएर थ्री हो।
पुनः स्कोर सम्झना बल्यौलाई नै र स्कोर रहेको छ 20 बराबर। र स्कोर रामखोला युथलाई र स्कोर रहेको छ 21-20। पुनः स्कोर रामखोला युथलाई र स्कोर रहेको छ 22-20। र सर्भिस बाहिरिएको छ जसको फाइदा सम्झना बल्यौलाई र स्कोर रहेको छ 21-22।
चान्स बल, चान्स बल हान्नु।
र उत्कृष्ट स्पाइकसँगै स्कोर थप्न सफल सम्झना बल्यौ र स्कोर रहेको छ 22 बराबर। पुनः स्कोर थप्न सफल सम्झना बल्यौ र स्कोर रहेको छ 23-22।
बल्ल मजा
23-22 पोइन्टको बिचमा हो।
प्रतिस्पर्धा खेल।
जित्यो भने बराबर हुन्छ। काले गुरुङले एक सेट जितेको छ। 23 बराबर,
र स्कोर रामखोला युथलाई र स्कोर रहेको छ 23 बराबर।
नम्बर 23 बराबर। नवीन महतो पुतली देख्न सक्छौँ। राम्रो स्पाइकर, राम्रो स्पाइकर।
र पुनः स्कोर थप्न सफल सम्झना बल्यौ र स्कोर रहेको छ सेट पोइन्ट 24 भने रामखोला युथ 23, 24-23।
राङखोलाले एक सेट जितिसकेको छ, 24 बराबर।
सर्भिस बाहिरिएको जसको फाइदा रामखोला युथलाई र स्कोर रहेको छ 24 बराबर।
त्यही पनि एउटा चेक गरिदिए त भइहाल्यो, सिद्धिहाल्यो।
र स्कोर रामखोला युथलाई र स्कोर रहेको छ 25-24।
अन्तिम नम्बर राङखोलालाई। यो सेट जित्यो भने राङखोलाले जित्नेछ, सेमिफाइनल पुग्नेछ। 25 बराबर,
र स्कोर सम्झना बलिउलाई स्कोर रहेको छ 25 बराबर।
25 बराबर। पक्कै पनि कम्पिटिसन भइसकेको छ।
र स्कोर रामखोला युथलाई र स्कोर रहेको छ 26-25। र यो दोस्रो सेटको दोस्रो टाइम आउट सम्झना युवा क्लब बलिउबाट।
खतरा भइरहेछ, हजुरलाई पनि देखाइदिउँ।
राङखोलाबाट दाजुहरू जमेका छन् है साथीहरू, 890 जना। राङखोला
र स्कोर सम्झना बलिउलाई र स्कोर रहेको छ 26 बराबर।
प्रतिस्पर्धा भइरहेछ,
स्याङ्जामा भएका गेमहरू यसको प्राइस 1 लाख रुपियाँ रहनेछ।
जित्ने राङखोलाले हो क्या।
टच
र स्कोर
सञ्जीव बेहुलीको टिम हो साथीहरू।
रामखोला युथलाई स्कोर रहेको छ 27-26।
लास्ट बल।
दोस्रो सेट पनि 28 विरुद्ध 26ले पक्षमा गर्दै रामखोला युथ पनि सेमिफाइनल प्रवेश गर्न सफल भएको छ।
अबको गेम म युट्युबबाट गर्नेछु साथीहरू, युट्युबबाट।
हामी आयोजक कमिटी सम्झना युवा क्लब बलिउलाई पनि यस प्रतियोगितामा सहभागिता जनाइदिनु भएकोमा धन्यवाद दिन चाहन्छौँ।
अबको गेम हरि पाण्डेको गेम है
र अबको हाम्रो।